अजित मिजारको केसलाई तपाईँहरूले उत्थान गर्दै हुनुहुन्छ।
हो,
राज्यले दिन नसकेको न्याय दिलाउन तपाईँहरू सफल हुनुहुन्छ जस्तो लाग्छ?
जसरी नवराजको मुद्दा लड्नलाई हामीले ज्यान दाउमा राख्यौँ, अजित मिजारको न्यायको लागि हामी हाम्रो कस्तो चुनौतीसँग सामना गर्नुपर्ने हो र के कुरा दाउमा राख्नुपर्ने हो, हामी तयार छौँ। अब हिजोसम्म एउटा दलित भन्नेलाई गैर दलितले मारेको छ, हामी दलित भन्नेले सहेका छौँ र पो सर्कै भएको छैन, तर हामी सहँदैनौँ भन्यो भने के हुन्छ? नवराजकै मुद्दामा जस्तो हामीलाई जसले मारेका थिए हामी तिनलाई पनि मार्छौँ भनेर गइयो भने के हुन्छ? हामीलाई मार्नुको पछाडिको कारण के थियो? हामीले चोरेर हो, कुनै राजनीतिक आन्दोलन भएर हो, अस्ति यहाँ बालकुमारीमा गोली हानेको जस्तो आन्दोलन गर्न गएर हो, प्रहरीको हतियार खोज्न गएर हो, हामीले बन्दुक उठाएर हो। एउटा दलित भएको कारण मृत्युदण्ड दिने भन्ने हुन्छ? एउटा दलित भएको कारण बलात्कार गरिदिने भन्ने हुन्छ? अजित मिजारको मुद्दालाई त प्रहरीले यसै चाहिँ मुसा बिरालो गाडिदिएको जस्तो यसरी चाहिँ बालुवा यसै चाहिँ खनेर बालुवामा गाडेर राखिदियो। नवराजको मुद्दामा पनि मान्छेहरू यही भन्थे, ए त्यस्ता पुच्चीहरूले आन्दोलन गरेर कहाँ हुन्छ, हामीलाई तिनै जनार्दन शर्माहरूले भन्थे, अस्ति सुर्खेतमा भाटा हानेर लगेर थुनेर पनि राखे हामीलाई। यो मान्छेहरूले यसरी चाहिँ खिसीटिउरी चाहिँ गर्थे फेरि, दलितहरूले गरेर कहाँ हुन्छ, यस्ता कामिनामाका छाउडाहरूले गरेर आन्दोलन केही हुँदैन भन्थे, देख्यो होला नि त कर्णालीमा। नवराजको मुद्दामा पनि त्यही भन्थे, यिनीहरू आएर के हुन्थ्यो, रुकुम त कब्जा गरेर हामीले त हाम्रो मुद्दा त हामीले त जितेर त आउनु त हामी सफल भएका छौँ। राज्यका न्यायाधीशहरू, राज्यका सरकारी वकिलहरू, राज्यका प्रहरीहरू, राज्यका प्रशासनहरू सङ्गठित रूपमा चाहिँ यो अपराधलाई संरक्षण गर्ने, अपराधलाई लुगाउने र अपराधीलाई प्रोत्साहन गर्ने कर्म जो राज्यबाट भएको छ यो गलत छ। अहिले जुन ढङ्गबाट दलितहरूमाथि जस्तो खालको विभेद गरिएको छ, यसरी एउटाले मारिरहने अर्कोले चाहिँ सही रहने परम्परा सधैँभरि नरहन सक्छ।
गङ्गामाया अधिकारी थाहा होला नि तपाईँलाई, एनजिओ आइएनजिओहरूले बोकेर उहाँलाई कति हिँडे होइन, उहाँको श्रीमानको पनि शव अहिलेसम्म पनि हस्पिटलमै छ।
थाहा छ मलाई, हस्पिटलमै छ, हो, न्यायको प्रकारमै छ।
कुनै एउटा एनजिओ आइएनजिओ मानवाधिकार कर्मीले चाहिँ खोइ त अजित मिजारको बुवा आमालाई बोकेर हिँड्यो त?
मान्छे चाहिँ लास, एउटा जिउँदो लास भएको छ, अर्को दलित दास भएको छ, जिउँदो लास भएको छ, यो सहनु हुन्थेन। राजनैतिक रूपमा पनि कुनै पनि यो वा त्यो पार्टीको रूपमा चाहिँ हामी कित्ताकट नभइकन दलितको मुद्दामा एकीकृत भएर एक ढिक्का भएर यो मुद्दामा बोल्नु पर्थ्यो। संसारको गङ्गामाया अधिकारीको मुद्दामा जसरी चाहिँ त्यो अधिकारी दम्पतिहरूको न्यायका लागि संसार उर्लिएर लाग्यो, संसार कुर्लिएर लाग्यो, अजित मिजारको मुद्दामा यी सामन्तीहरूको मानवाधिकार आयोग बोल्नुपर्छ कि पर्दैन? बाहुन मैले यही भन्दैछु, यहाँका कोही सङ्घ संस्था भन्ने मानवाधिकार आयोगहरू बोल्नुपर्छ कि पर्दैन?
एउटा प्ले कार्ड देख्नुभयो आजसम्म?
यहाँका कुनै अगुवाहरू अधिकारकर्मी भन्नेहरू चाहिँ बोल्नुपर्छ कि पर्दैन? जाने बुझेका पढे लेखेका भन्नेहरू यो विषयमा बोल्नुपर्छ कि पर्दैन? दलितको मुद्दामा एउटा लास सुताएर बसिरहेको छ, मैना सुनारलाई जुन आर्मी क्याम्पभित्र बलात्कार भयो त्यही आर्मी क्याम्पको गेटमा अजित मिजारको घर छ। त्यही अजित मिजारको घर उतापट्टि मैना सुनारको पारी छोरीको हत्या भएको छ, वारी छोराको हत्या भएको छ। आमा बाउहरू 8 वर्षदेखि रुँदै बसेका छन्। अनि यो कुरामा यहाँका सामन्तीहरू बोल्नुपर्छ कि पर्दैन? यहाँका चाहिँ दलितको नाममा पैसा खानेहरू बोल्नुपर्छ कि पर्दैन? दलितको नाममा पैसा उठाइरहेका, दलितको नाममा सङ्घ संस्था चलाइरहेका, दलितको नाममा राजनीति गरिरहेका, अनि दलितको नाममा जसले चाहिँ यहाँ दलितको नाम बजाइरहेको छ, दलितले जसले दलितको बाजा बजाइरहेको छ तिनीहरूलाई चाहिँ बोल्नुपर्छ। जब नवराजलाई न्याय भयो, आज सत्यले जित्यो। त्यहाँका गैर दलितहरू पनि यो मुद्दामा चाहिँ बडो उत्साहित भएका छन्। जनार्दन शर्माको नामै लिन नसक्ने भएको भए खगेन्द्र सुनार रुकुममा उहाँकै जिल्लामा गएर सुरुदेखि 3.5 वर्ष पहिलादेखि भोक हडताल दिएर यत्रो आन्दोलन गर्ने कुरालाई त अन्यायको विरुद्धमा त म त आँखा जुदाउन तयार भएरै गएको हो नि। त्यो मुद्दा त हामी लडेकै हो नि। मार्ने नै उहाँको ससुरालीहरू हो त, त्यहाँका मल्लहरू भनेकै जनार्दन शर्माको ससुरालीहरू हो त। त्यो गाउँबाट राम्रो चाहिँ गहना लगाएर कोही मान्छे हिँड्यो भने त्यो जङ्गलबाट मात्रै निस्किन पाउँदैन अरे। एउटा सामान्य नुनै लुट्नको लागि पनि धेरै मान्छेले चाहिँ त्यहाँ आफ्नो चाहिँ जिउ गुमाएको हामीले पायौँ। एउटा कुखुराको भाले लुट्न पनि त्यहाँ धेरै मान्छे मारिएको चाहिँ हामीले पायौँ।
दर्शकवृन्द नमस्कार। सामाजिक अभियन्ता खगेन्द्र सुनारजी हाम्रो साथमा हुनुहुन्छ। खगेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
नवराज विकससहित 6 जनालाई भेरीमा बगाइएको प्रकरणमा 24 जनालाई जेल सजाय दिलाउनको लागि तपाईँहरू सफल हुनुभयो। तपाईँहरूको आन्दोलन सफल भयो भनेर भन्न मिल्छ?
पक्कै पनि यो आन्दोलनको पाटो एउटा भयो, तर त्योभन्दा बढी चाहिँ न्यायको पाटो सफल भयो। मृतकहरूले न्याय पाए, 60 लाखभन्दा धेरैको सङ्ख्यामा रहेका दलितहरूले आत्मसम्मान पाए, आमाको आँसु पुछियो, मृतकको आत्माको शान्ति पायो, न्याय जीवित छ भन्ने कुरा रह्यो। आन्दोलनको सफलता, आन्दोलन त एउटा तरिका थियो, एउटा त्यो जाने कुरा। आन्दोलनको सफलताभन्दा बेसी चाहिँ कानुनी राज्यको पालना भयो र आम मान्छेमा एउटा न्यायप्रतिको विश्वास बढेर आयो।
त्यो केसमा त अर्को दोषीलाई कारवाही हुनुपर्छ भनेर तपाईँहरू बोल्नु भएन नि त, जो चाहिँ बहालवाला माननीय पनि हुनुहुन्छ अहिले जनार्दन शर्मा। उहाँले इनिसियल्ली त्यो केसलाई चाहिँ एउटा सामान्य घटनाको रूपमा अथवा दुर्घटनाको रूपमा मात्रै दर्शाउन खोज्नु भएको थियो। संसदमै, सङ्घीय संसदमा उभिएर उहाँले चाहिँ यो एउटा भवितव्य हो भन्नुभएको थियो, तर उहाँलाई पनि कारवाही हुनुपर्छ भन्ने आवाज त तपाईँले उठाउनु भएन सर।
होइन, आवाज उठ्यो, डेफिनेटली उठ्यो आवाज। हामीले त्यत्रो आन्दोलनै गऱ्यौँ, त्यो हामीले सुरु चरणदेखि नै यो मुद्दालाई दबाउने, यो मुद्दालाई ढाकछोप गर्ने वा यो मुद्दालाई कमजोर पार्नेको विरुद्धमा त तपाईँले यसो कर्णालीतिर अहिले पनि यसो फर्केर हेर्नुभयो भने हामीले 3.5 वर्ष झन्डै 4 वर्ष चाहिँ निरन्तर एउटा आन्दोलन, निरन्तर एउटा चाहिँ दबाब त हामीले दियौँ। तर तपाईँले भनेको जस्तो ठ्याक्कै को व्यक्तिलाई तपाईँहरूले कारबाही गराउन सक्नुभयो कि भएन, के भयो भन्ने कुराको सन्दर्भमा चाहिँ जनताले यसको मूल्याङ्कन गरेका छन्। आम सचेत वर्गहरूले तपाईँ एउटा काठमाडौँमा बसेर क्यामेरा चलाउँदै गरेको साथीलाई पनि के कुरा मनमा परेको छ भने फलानु मान्छेले बोलेको कुरा चाहिँ त्यो सामाजिक रूपमा, त्यो राजनैतिक रूपमा वा मानवीय दृष्टिकोणको हिसाबबाट चाहिँ त्यो गलत थियो, उसको अभिव्यक्ति त्यो गलत थियो भन्ने कुरा चाहिँ त्यो तपाईँलाई पनि परेको छ। र अहिले यही कुरा हाम्रो कुरा सुनिरहनु भएको वा आम मान्छेलाई पनि के परेको छ भने तपाईँले जसको नाम लिनुभयो उहाँले दिएको त्यो प्रतिक्रिया गलत थियो, आम मानिसहरूको त्यो भावनाको विरुद्धमा थियो भन्ने टाइपको होइन।
के नामै लिन नआउने हो र तपाईँले जसको नाम भनिरहनु भएको छ?
मिल्छ, मैले त्यो तपाईँले भनिसकेपछि मैले चाहिँ तपाईँकै कुरालाई चाहिँ दोहोऱ्याइदिएको, नामै लिन त।
मैले भने होइन, तपाईँहरू जस्तै अरू अन्य दलित अभियन्ताहरूले पनि यो विषयमा चाहिँ चर्को आवाज उठाउनु भएको थियो, तर उहाँमाथि कारवाही भएन। नेपालको कानुनले के भन्छ भने अपराधलाई संरक्षण गर्ने पनि अपराधी नै हुन्छ है भन्छ कि, तर यो ठुलो मान्छेको हकमा चाहिँ लागू भएन।
अब अरूले के अरूले के गरे त्यो त मलाई थाहा भएन। अहिले तपाईँले भनेको जस्तो जनार्दन शर्माको नामै लिन नसक्ने भएको भए खगेन्द्र सुनार रुकुममा उहाँकै जिल्लामा गएर 6-7 दिनसम्म जिल्ला अदालतको गेटमा सुतेर अदालतको मूल ढोका बन्द गरेर आन्दोलन गरेर 24 जनालाई आजीव त्यो जन्मकैदको फैसला सुनाउन दबाब दिएर सुरुदेखि 3.5 वर्ष पहिलादेखि भोक हडताल दिएर यत्रो आन्दोलन गर्ने कुरालाई त अन्यायको विरुद्धमा त म त आँखा जुदाउन तयार भएरै गएको हो नि। त्यो मुद्दा त हामी लडेकै हो नि फिल्डमा। त्यस कारणले अब अन्यले यसलाई कसरी लगे, के गरे वा उहाँको नाम लिने नमिल्ने नमिल्ने कुरामा त उहाँले सुरुदेखि नै मार्ने नै उहाँको ससुरालीहरू हो त। त्यहाँका मल्लहरू भनेकै जनार्दन शर्माको ससुरालीहरू हो त। उहाँको आफ्नो भाइको ससुराली, आफ्नो ससुरालीको त्यहाँको कहानी चाहिँ के रहेछ आज म तपाईँलाई थोरै तपाईँको प्रिय मिडिया मार्फत पनि भनिदिउँ।
आफ्नै ससुराली उहाँको
त्यहाँको कस्तो रहेछ भने त्यहाँका ठकुरीहरूले, त्यहाँका बाहुनहरूले चाहिँ अब ठकुरीहरू लडाइँ झै झगडा तरबार सरबार खेलाउनमा ठकुरीहरू अगाडि, अनि त्यहाँको बाहुन बुद्धि भनेको चाहिँ यही रहेछ। फेरि उसले चाहिँ ठ्याक्क चाहिँ त्यहाँका बाहुनहरूले मल्लहरूको छोरी बिहे गर्ने, अनि यसरी चाहिँ उनीहरूको ससुराली फलक, भाइको ससुराली, आफ्नो ससुराली, सबै ससुराली नै उनीहरूको चाहिँ जति छन् त्यहाँका मल्लहरू ठकुरीहरू जति चाहिँ उनीहरूले ससुराली बनाएर चाहिँ बाहुन बुद्धि लगाएर उनलाई चाहिँ त्यसरी राखेको हुँदो रहेछन् त्यहाँ। मैले यसो भित्र गएर बुझेँ कारण के थियो भन्दा अब त्यहाँका मान्छेहरू अहिले पनि त्यो जो गाउँको हामीले त्यो सोती घटना फेरि म सम्झिँदै गर्दाखेरि त्यो गाउँबाट राम्रो चाहिँ गहना लगाएर कोही मान्छे हिँड्यो भने त्यो जङ्गलबाट मात्रै निस्किन पाउँदैन अरे कि। त्यहाँ चाहिँ डोल्पाका मान्छेले नुनको लागि यति मान्छे त्यो भेरीमा बगाए, त्यहाँका मान्छेले नुन लुट्नको लागि नुन लुट्ने अलि पहिल्यैबाट पनि एउटा सामान्य नुनै लुट्नको लागि पनि धेरै मान्छेले चाहिँ त्यहाँ आफ्नो चाहिँ जिउ गुमाएको हामीले पायौँ। एउटा कुखुराको भाले लुट्न पनि त्यहाँ धेरै मान्छे मारिएको चाहिँ हामीले पायौँ भने आपराधिक मानसिकताबाट ग्रसित रहेका मानिसहरू चाहिँ त्यो ढङ्गबाट त्यहाँ बसेका थिए। तर जब नवराजलाई न्याय भयो, प्रत्येक रुकुमका प्रत्येक मानिसले चाहिँ के भयो भने आज सत्यले जित्यो। त्यहाँका गैर दलितहरू पनि खुसी छन्। अहिले गएर तपाईँले सोध्नुभयो भने त्यहाँका दलितहरू मात्र होइन, त्यहाँका गैर दलितहरू पनि यो मुद्दामा चाहिँ बडो उत्साहित भएका छन्। त्यस कारणले गर्दा उहाँले गरेको कर्म त गलत थियो भन्ने कुरा अदालतले भनिसक्यो, जनताले भनिसक्यो भने फेरि यसलाई धेरै दोहोऱ्याउन चाहिँ ठिक छ। तपाईँले प्रश्न गर्नुभयो, धन्यवाद छ त्यसको लागि।
नवराज विककै आन्दोलनले खगेन्द्र सुनार जन्माएको।
आन्दोलनको सुरुवातकर्ता हो मै हो। यो 2077 साल जेठको 10 गते घटना भयो। जेठको 12 गते पहिलो पटक जिल्ला प्रशासन कार्यालय जाजरकोटको गेटबाट भोक हडताल दिएर मैले आन्दोलनको प्रारम्भ गरेको हो। जाजरकोटको जिल्ला प्रशासनको गेटबाट भोक हडताल दिँदादेखि जिल्ला अदालत रुकुमको पहिलो फैसला आउने बेलासम्मको यो झन्डै 3 वर्ष 8 महिना चाहिँ रेगुलर चाहिँ हामीले आन्दोलन गरेकै हो। र अन्तिम सुरुवात गेट अदालतको प्रशासनको गेटबाट सुतेर गरेको आन्दोलन अदालतको गेटमा अस्ति 8 दिन सुतिसकेपछि बल्ल चाहिँ हामीले एउटा न्यायको चाहिँ महसुस गर्न पायौँ। हो, आन्दोलन हामीले एउटा प्रारम्भ गऱ्यौँ, तर देशभरि तपाईँ लाग्नुभयो दलित गैर दलित आम मान्छेहरू चाहिँ यो मुद्दामा चाहिँ देशै उल्टेर लागेको कुरा चाहिँ सत्य हो। फेरि
जसरी तपाईँहरू अहिले भनौँ न देशव्यापी रूपमा जहाँ जहाँ छुवाछुत होइन जातीय विभेदकै कारणले अन्यायमा परेका घटनाहरू छन्, ती घटनाहरूमा पनि हामी न्याय दिलाउँछौँ भनेर लाग्नु भएको छ। पछिल्लो समय त अझ अजित मिजारको केसलाई तपाईँहरूले उठान गर्दै हुनुहुन्छ, सायद सर्वोच्चमा पेशी छिटै आउँदैछ होइन अजित मिजारको।
हो हो हो।
8 वर्षसम्म उहाँको शव टिचिङ हस्पिटलमा सडिरहेको अवस्थामा छ। के सफल हुनुहुन्छ? राज्यले दिन नसकेको न्याय दिलाउन तपाईँहरू सफल हुनुहुन्छ जस्तो लाग्छ?
यो पहिला सुरुमा त राज्यले बडो लाज मान्नुपर्ने विषय हो, यो संसारले लाज मान्नुपर्ने विषय। हाम्रो घरमा कहीँ कतै तपाईँ हाम्रै घरमा कसैको मृत्यु भयो भने अघिल्लो दिनको लास भोलिपल्ट पनि जति सक्दो छिटो घाटमा लिनुपर्छ भन्ने चाहिँ एउटा खालको परम्परा र एउटा खालको आम मानिसहरूमा त्यो खालको एउटा चेतना छ। तर कानुनलाई पनि चुनौती दिएर, हाम्रो सामाजिक मूल्य र मान्यताहरूलाई पनि चुनौती दिएर तिनका विरुद्धमा चाहिँ 8 वर्षदेखि एउटा मान्छेको लास हस्पिटलमा रहनुपर्ने कुरा त्यो तपाईँ हामी सबैले चाहिँ एकचोटि गम्भीर भएर सोच्नुपर्ने विषय हो। 8 वर्षदेखि मुर्दा घर कुरेर बसेको छ एउटा लास, 8 वर्षदेखि आजका आमा बुवाहरू चाहिँ त्यो छोराको लास कुरेर बसेका छन्। त्यस कारणले अहिले तपाईँले भनेको जस्तो राज्यले दिन नसकेको न्याय तपाईँहरू दिन सक्नुहुन्छ किन भन्दा डेफिनेटली सक्छौँ। किन सक्छौँ? यसका पछाडि कारणहरू छ। एउटा भाइ मरेको छ, मेरो एउटा भाइ मरेको छ, आमा रोएर घरमा बसिरहनु भएको छ। नवराजको मुद्दामा पनि मान्छेहरू यही भन्थे, ए त्यस्ता फुच्चीहरूले आन्दोलन गरेर कहाँ हुन्छ, हामीलाई तिनै जनार्दन शर्माहरूले भन्थे। अस्ति सुर्खेतमा भाटा हानेर लगेर थुनेर पनि राखे हामीलाई। केही समय अगाडि हामी असारको 1 गते त हामी जेल पनि पऱ्यौँ, धेरै दण्ड जरिवाना तिरेर धेरै भाटा खाएर अनि बल्ल फेरि हामी निस्किन पनि तयार भयो। यो मान्छेहरूले यसरी चाहिँ खिसीटिउरी चाहिँ गर्थे फेरि, दलितहरूले गरेर कहाँ हुन्छ, यस्ता कामिदामाका छाउडाहरूले गरेर आन्दोलन केही हुँदैन भन्थ्यो, देख्यो होला नि त कर्णालीमा। नवराजको मुद्दामा पनि त्यही भन्थ्यो, यिनीहरू आएर के हुन्थ्यो, रुकुम त कब्जा गरेर हामीले त हाम्रो मुद्दा त हामीले त जितेर त आउनु त हामी सफल भएका छौँ। नभए यो अजित मिजारको मुद्दामा पनि त्यही हो। राज्यले बदमासी मात्र, राज्यले नहेरिदिएको भए एउटा हुन्थ्यो, राज्यले बदमासी गरेको छ, यसमा सहयोग नगरेको भए हुन्थ्यो, तर असहयोग गरेको छ राज्यले। राज्यका न्यायाधीशहरू, राज्यका सरकारी वकिलहरू, राज्यका प्रहरीहरू, राज्यका प्रशासनहरू सङ्गठित रूपमा चाहिँ यो अपराधलाई संरक्षण गर्ने, अपराधलाई लुगाउने र अपराधीलाई प्रोत्साहन गर्ने कर्म जो राज्यबाट भएको छ यो गलत छ। यसका पक्षमा त हामी
जिल्ला अदालतले, उच्च अदालतले त यसलाई आत्महत्या नै करार गर्यो नि त।
ठिक हो। उनीहरूको चाहिँ सुरुवातलाई नै अझै तलबाट अलिकता घटनाको गहिराइमा जाने हो भने त अजित मिजारको मुद्दालाई त प्रहरीले यसै चाहिँ मुसा बिरालो गाडिदिएको जस्तो यसरी चाहिँ बालुवा यसै चाहिँ खनेर बालुवामा गाडेर राखिदिएको थियो। सुरुवातमा चाहिँ एउटा मान्छेको लासलाई पोस्टमार्टम पनि नगरिकन, तथ्य स्थलगत रिपोर्टहरू पनि सङ्कलन नगरिकन, कुनै मुचुल्काहरू पनि तयार नगरिकन प्रहरीले जुन खालको प्रकाश जबैगु भन्ने तत्कालीन इन्सपेक्टर थिए त्यहाँको, उनको नेतृत्वमा जे खालको कर्म भयो त्यो एकदम कानुनलाई बर्खिलाप गर्ने वा कानुनको विरुद्धमा त्यो नै थियो। तत्पश्चात जुन खालको मुचुल्काहरू तयार गरियो घटनाका लागि, जसरी ग्राउन्डबाट तल घटना घट्यो प्रहरीले लास दबाइदिएको छ, पछि मुचुल्का उठाउने त्यो लासलाई उत्खनन गरियो, प्रहरीले मुचुल्का बिगारेको छ। पोस्टमार्टम गर्ने म तपाईँलाई अर्को भनिदिउँ, पोस्टमार्टम गर्ने डक्टरले त्यो लास हेर्दै नहेरेर सुन्दै नहेरेर रिपोर्ट दिएर अस्ति अदालतमा त्यहाँको डक्टरले गएर भने हो मैले गल्ती गरेको छु भन्ने कुरा। अनि त्यस्तो रिपोर्ट दिएर एउटा मान्छेको हत्या भएको, एउटा मान्छेको ज्यान गएको विषयमा पुलिसले मुचुल्का बिगार्ने, डाक्टरले पोस्टमार्टम रिपोर्ट बिगार्ने, वकिलले मुद्दा बिगार्ने अनि न्यायाधीशले हेर्दै नहेरेर अन्धाधुन्द चाहिँ मान्छेको ज्यान गएको कुरामा यत्रा लाखौँ दलितहरूको भावनामाथि चाहिँ यो एउटा मान्छेको चाहिँ मानवाधिकारमाथि यो खालको कर्म गर्न मिल्छ कि मिल्दैन? त्यसैले
यो राज्य सत्ताले न्याय दिन्छ भनेर तपाईँले कसरी विश्वास गर्नुहुन्छ, जबकि त्यही अजित मिजारकै गाउँबाट अलिकति पर मैना सुनार 15 वर्षीय एकजना चेलीलाई नेपाल आर्मीको क्याम्पभित्र, तपाईँको ब्यारेकभित्र लगेर जबरजस्ती बलात्कार गरियो र उनलाई मारेर त्यहाँभित्र शव गाडियो। पछि मानवाधिकार कर्मीहरूको पहलमा उनको शव उत्खनन गरियो, उनको पनि मुद्दा चल्यो। मुद्दा चले पछाडि चाहिँ एकजना व्यक्तिलाई दोषी करार गरियो, बबी खत्री। आजसम्म पनि उहाँ फरार हुनुहुन्छ, नेपाल सरकारले पक्रिन सक्दैन सर।
ठिक, तपाईँले भनेको जस्तो हामीलाई राज्यसँग ठुलो एउटा शङ्का छ। हामीलाई राज्यसँग राज्यले गरेको कर्मप्रति हामी सन्तुष्ट छैनौँ। त्यसकारण पनि हामी आउनु परेको वा हामी बोल्नु परेको कर्णालीबाट काठमाडौँमा आएर काभ्रे पुगेर एक एक लासका चियानहरू उत्खनन गरेर प्रत्येक कुरालाई जिरोबाट घटना के भएको थियो भने एक एक मिसिलहरू अहिले तपाईँहरूसँग यहाँ कुरा गर्दै गर्दा पनि हामी वकिलहरूसँग बसेर यसका मिसिलहरू हेरिरहेका छौँ। तपाईँले भनेको जस्तो महिला सुनारलाई पनि होइन, यो
तर के गर्ने सर? सुन्नु न, जसको आवाज सुनिन्छ ती मान्छेहरू बोल्दैनन्, ती त सबै बाहुनकै हली छन्। अनि
ठिक हो, तपाईँले भनेको जस्तो ठिक छ, अब त्यतातर्फ नजाउँ हो, अब
किन नजाउँ? तपाईँको नवराज विकको केसमा कुन चाहिँ नेता बोल्यो, कुन चाहिँ दलित नेता बोल्यो स्पेसिफिकल्ली?
होइन देश बोल्यो भनौँ, अहिलेलाई यति भनौँ।
आज मैना सुनारको विषयमा, अजित मिजारको विषयमा कुनै दलित नेता बोल्छन्?
उनीहरूलाई दुख्छ सर?
होइन, हामी बोलेका छौँ, हामी बोलेका छौँ, जति बोलेका छौँ यिनलाई ठिक छ।
होइन, तपाईँलाई त मैले अहिलेसम्म नेता मानेको छैन नि त, अभियन्ता मात्रै भनेको छु।
तपाईँले भनेको जस्तो ठिक हो। तपाईँले ठ्याक्कै भन्नु खोजेको कुरा म तपाईँको जिज्ञासा यो मेटाइदिउँ। तपाईँले भनेको जस्तो दलितकै नाममा राजनीति गरिरहेका, दलितकै नाममा सांसद भएका, दलितकै नाममा मन्त्री भएका, दलितकै नाममा अगुवाई गरिरहेका, सङ्घ संस्था चलाइरहेकाहरूले यो मुद्दा बोल्नु पर्थ्यो भन्ने त जे जति उहाँहरूको कर्म धर्मले भ्याएसम्म उहाँहरूको राजनीतिक बाउन्ड्रीको भित्र रहेर उहाँहरूको कुनै पनि केही होला, उहाँहरूको पनि बोल्नुपर्ने कुरा संसदमा नवराजको मुद्दामा संसदमा दलित बोलेनन् भन्ने कुरा गलत हो। बोले त्यहाँ पनि त्यो दलित, तर जति बोल्नु पर्थ्यो, जुन भोल्युममा बोल्नु पर्थ्यो त्यति बोलेन कि बोलेनन् त्यो फरक कुरा
त्यसो नभन्नु न सर, माइतीघरको आन्दोलनमा म आफै छु, टाउको लुकाएर भाग्नेवालाहरू छन्, यसो आएको जस्तो गर्ने, टाउको लुक्ने भाग्ने नि, सबै बाहुनकै हली छन् दलित नेताहरू।
होइन। यसो हो, तपाईँले भनेको कुरा कति हदसम्म सत्य पनि हो भने यदि त्यही ढङ्गले अहिले तपाईँले भनेको जस्तो सबै राजनैतिक दलमा भएका, सबै सामाजिक कर्ममा भएका दलितहरू एक ठाउँमा आएर ढ्याक्कै बोलेको भए त दलितको मुद्दा अझै माथि उठ्थ्यो। यो कुरा चाहिँ सत्य हो। फेरि तपाईँले भनेको जस्तो ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ दलितहरूले कुन खालको योगदान दिन सके सकेनन् वा त्यो खालको एकता, त्यो खालको एकरूपता चाहिँ देखियो कि देखिएन भन्ने कुरा चाहिँ सत्य हो। तर पटक्कै बोल्दै बोलेनन् भन्ने कुरा पनि फेरि सत्य चाहिँ होइन फेरि।
होइन, तपाईँलाई हेर्दा कस्तो भाइब्स आउँछ भने नि, अब सहेर हुँदैन है, आइलाग्छन् भने हामी पनि जाइलाग्नुपर्छ भन्ने जस्तो भाइब्स तपाईँमा देखा पर्छ क्या।
तर
तर यहाँको समाज सोसाइटीले चाहिँ के भन्छ भने विभेद सदियौँदेखि थियो, हजारौँ वर्षदेखि थियो, यो बिस्तारै मात्रै अन्त्य हुन्छ भन्छन् क्या। अब यो बिस्तारै भने चाहिँ कहिले हो होइन?
ठिक हो तपाईँले भनेको
आफ्टर 1000 इयर्स होइन, 100 वर्ष पछाडि हो कि 1000 वर्ष पछाडि हो कि कहिले हो?
अब त्यो हुँदैन। तपाईँले भनेको जस्तो एउटा कुरा चाहिँ के कुरा सत्य हो भने मान्छेहरू के भन्छन् भन्दाखेरि यो मुद्दाहरू अब बिस्तारै हुन्छ। अब यसलाई हामीले सिधा ढङ्गले हेरेका छौँ। हाम्रो बाजेहरूले एउटा खालबाट यो मुद्दालाई सुरुवात गरिदिनु भयो। अहिले अगाडि बाउ पुस्ता, दाइ पुस्ता, दिदी पुस्ताहरूले यसलाई लिपिबद्ध गरिदिने, यसलाई संस्थागत गरिदिने बाटो अब छोडिदिउँ। उहाँहरूले गर्ने पर्ने कुरा उहाँहरू नेतृत्व गरिसक्नुभएका राजनैतिक रूपमा, सामाजिक रूपमा उहाँहरूले अगाडि जे जे गर्नुभयो गर्नुभयो। अब हाम्रो पालामा तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर तपाईँले अहिले सोधेको प्रश्नको जवाफ चाहिँ के हो भन्दाखेरि हो, अब हिजोसम्म एउटा दलित भन्नेलाई गैर दलितले मारेको छ, हामी दलित भन्नेले सहेका छौँ र पो सर्कै भएको छैन, तर हामी सहँदैनौँ भन्यो भने के हुन्छ? नवराजकै मुद्दामा जस्तो हामीलाई जसले मारेका थिए हामी तिनलाई पनि मार्छौँ भनेर गइयो भने के हुन्छ? हामीलाई मार्नुको पछाडिको कारण के थियो? हामीले चोरेर हो, कुनै राजनीतिक आन्दोलन भएर हो, अस्ति यहाँ बालकुमारीमा गोली हानेको जस्तो आन्दोलन गर्न गएर हो, प्रहरीको हतियार खोज्न गएर हो, हामीले बन्दुक उठाएर हो। एउटा दलित भएको कारण मृत्युदण्ड दिने भन्ने हुन्छ? एउटा दलित भएको कारण बलात्कार गरिदिने भन्ने हुन्छ? अङ्गिरा पासीहरूलाई बलात्कार गरेर फालिदिने, नवराज विकहरूलाई मारेर भेरीमा फालिदिने, अनि यो खालको भयो भने तपाईँले अहिले भनेको कुरा सत्य चाहिँ के हो भने हामी यो वा त्यो मानेमा अब के स्वीकार्ने पक्षमा छैनौँ भने यो समाजमा आम पढे लेखेका मान्छे जस्तै दलितहरू पनि पढे लेखेर आइसकेका छन्। अहिले भर्खर मात्रै यही तपाईँसँग तर
होइन, पढे लेखेर त आएँ क्या सर, मैले जस्तो जुन भाइब्स तपाईँमा पाउँछु नि, अरू अरू युवाहरूसँग म कुरा गर्छु अनि उहाँहरू एउटा पार्टीसँग आबद्ध हुनुहुन्छ, होइन गर्छ त्यो पार्टीले गर्छ भन्छ, त्यही पार्टीको फेरि अध्यक्ष चाहिँ बाहुनै छ क्या फेरि, अनि सधैँभरि बाहुनकै हली भएर उहाँहरू चाहिँ होइन यिनीहरूले नै हामीलाई मुक्ति दिन्छन् भनेर लागिरहनु भएको छ।
होइन, ठिक छ, हो ठिक छ। अब उहाँहरू कता लाग्नु भएको छ, अब त्यो उहाँहरूको कुरा रह्यो, त्यो अब उहाँहरूलाई भेटेको ठिक
होइन, दलित मुक्ति आन्दोलनबाट उदाएका नेताहरू नै चाहिँ यो
ठिक ठिक नाइ, तपाईँको कुरा मैले बुझेँ सर, तपाईँको कुरा म क्लियर छु यो कुरामा। मैले मात्रै भन्न के खोजेको छु भने उहाँहरू कुन राजनैतिक दलसँग कुन आस्थासँग आबद्ध हुनुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर अहिले म जुन हैसियतमा वा जुन उसमा तपाईँको अगाडि बसेर बोलिरहेको छु, यहाँबाट मैले भन्ने कुरा चाहिँ के हो भने दलितको लागि दलित भन्ने एउटा आन्दोलन चलिरहेको छ, त्यो कर्णालीबाट सुरु भएको छ। देशको सबैभन्दा बढी दलितहरू कर्णालीमा बसोबास गर्छन्। घटना, दुर्घटना, अन्याय, अत्याचार, सबै खालका शोषणहरू कर्णालीले भएको छ भने हामी त्यहाँबाट एउटा विद्रोहको तयारी गरिरहेका छौँ र त्यो विद्रोहमा लागिरहेका छौँ। त्यस कारणले गर्दा मैले भन्ने कुरा चाहिँ के हो भने अबको नयाँ पुस्तालाई यहाँ बहुआयामिक समाज छ, सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति बहुआयामिक समाजभित्रमा दलितले मात्रै छुट्टै पाउनुपर्छ, दलितलाई मात्रै देऊ भन्ने होइन, तर दलितलाई पनि देऊ भन्ने चाहिँ हाम्रो क्याम्पेनिङ हो। त्यस कारणले मैले के भन्दैछु भने अहिले जुन ढङ्गबाट दलितहरूमाथि जस्तो खालको विभेद गरिएको छ, यसरी एउटाले मारिरहने अर्कोले चाहिँ सही रहने परम्परा सधैँभरि नरहन सक्छ।
सुन्नु, एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु कि गङ्गामाया अधिकारी थाहा होला नि तपाईँलाई, एनजिओ आइएनजिओहरूले बोकेर उहाँलाई कति हिँडे होइन, उहाँको श्रीमानको पनि शव अहिलेसम्म पनि
त्यसैले यो यो थाहा छ मलाई, हस्पिटलमै छ, हो न्यायको प्रकारमै छ।
हस्पिटलमै छ। कुनै एउटा एनजिओ आइएनजिओ मानवाधिकार कर्मीले चाहिँ खोइ त अजित मिजारको बुवा आमालाई बोकेर हिँडे त? तिनीहरूले मान्छे गन्छन् त दलितलाई?
तपाईँले भनेको कुरा चाहिँ बडो गम्भीर छ फेरि। हो, यो यही अहिले अब म तपाईँको कर्णालीबाट आएर यो चिसोको बेला तपाईँको अगाडि हात जोडेर म के कुरामा गिडगिडाइरहेको छु भने म के भनिरहेको छैन भने मलाई वा मेरो व्यक्तिगत रहरको कुरा मैले गरिरहेको छैन।
तर मात्रै के भनेको छु भने 8 वर्ष हो, तपाईँले भनेको कुरा ठिक हो, ठिक हो, नाइँ ठिक हो, तपाईँको कुरा पनि ठिक हो, हो यो हुनुपर्थ्यो।
होइन, मैले तपाईँलाई एकछिन, मेरो अट्याक तपाईँमाथि होइन क्या, मेरो अट्याक ती समस्त दलित युवाहरूमाथि हो जो विभेद सहेर बसिरहेका छन्।
हो, मान्छे चाहिँ लास, एउटा जिउँदो लास भएको छ, अर्को दलित दास भएको छ, जिउँदो लास भएको छ। यो तपाईँले भनेको कुरा ठिक हो, यो सहनु हुन्थेन। राजनैतिक रूपमा पनि कुनै पनि यो वा त्यो पार्टीको रूपमा चाहिँ हामी कित्ताकट नभइकन दलितको मुद्दामा एकीकृत भएर एक ढिक्का भएर यो मुद्दामा बोल्नु पर्थ्यो। संसारको गङ्गामाया अधिकारीको मुद्दामा जसरी चाहिँ त्यो अधिकारी दम्पतिहरूको न्यायका लागि संसार उर्लिएर लाग्यो, संसार कुर्लिएर लाग्यो, अजित मिजारको मुद्दामा यी सामन्तीहरूको मानवाधिकार आयोग बोल्नुपर्छ कि पर्दैन भाउनु?
एउटा प्ले कार्ड देख्नुभयो आजसम्म?
यो मैले यही हो, मैले यही भन्दैछु, ठिक हो। तपाईँहरू मेरो अहिले आएर ठिक ठाउँमा भेट भयो। मैले यति के भन्दैछु भने यहाँका कोही सङ्घ संस्था भन्ने मानवाधिकार आयोगहरू बोल्नुपर्छ कि पर्दैन? यहाँका कुनै अगुवाहरू अधिकारकर्मी भन्नेहरू चाहिँ बोल्नुपर्छ कि पर्दैन? जाने बुझेका पढे लेखेका भन्नेहरू यो विषयमा बोल्नुपर्छ कि पर्दैन? दलितको मुद्दामा एउटा लास सुताएर बसिरहेको छ, त्यही तपाईँले अघि भनेको जस्तो मैना सुनारलाई जुन आर्मी क्याम्पभित्र बलात्कार भयो, त्यही आर्मी क्याम्पको गेटमा अजित मिजारको घर छ। त्यही अजित मिजारको घर उतापट्टि मैना सुनारको पारी छोरीको हत्या भएको छ, वारी छोराको हत्या भएको छ। आमा बाउहरू 8 वर्षदेखि रुँदै बसेका छन्। अनि यो कुरामा यहाँका सामन्तीहरू बोल्नुपर्छ कि पर्दैन? यहाँका चाहिँ दलितको नाममा पैसा खानेहरू बोल्नुपर्छ कि पर्दैन? दलितको नाममा पैसा उठाइरहेका, दलितको नाममा सङ्घ संस्था चलाइरहेका, दलितको नाममा राजनीति गरिरहेका, अनि दलितको नाममा जसले चाहिँ यहाँ दलितको नाम बजाइरहेको छ, दलितले जसले दलितको बाजा बजाइरहेको छ, तिनीहरूलाई चाहिँ बोल्नुपर्छ भने यो लाजको मर्नु विषय चाहिँ हो। फेरि अहिले तपाईँले भनेको जस्तो यो सामन्तीहरूको मानवाधिकार आयोग बोल्नु पर्थ्यो, यो सामन्तीहरूको अदालत बोल्नु पर्थ्यो, यो सामन्तीहरूको प्रशासन बोल्नु पर्थ्यो। यी सबै चाहिँ जति यिनीहरूको चाहिँ जुन खालको संरचना छ यो दलितको पक्षमा छैन भन्ने कुराको चाहिँ यो ज्वलन्त उदाहरण चाहिँ हो। तपाईँले भनेको कुरा चाहिँ सत्य हो। फेरि यो कुरामा
अब कसरी प्रमाणित गर्नुहुन्छ तपाईँहरूले अजित मिजारको केसलाई सर्वोच्चमा जसरी पेशी चढ्दैछ, कति गते यही
यो फागुनका 8 गते हुँदैछ।
फागुनको 8 गते पेशी चढ्दैछ होइन?
हो,
अब तपाईँहरूसँग प्रमाणित गर्ने आधारहरू के छ त? अब
प्रशस्त आधारहरू छन्। पहिला सुरुमा मान्छे मरेको कुरा सत्य हो, मान्छे मरेको कुरा सत्य हो। अघिल्लो दिनसम्म त्यो केटो घरमा छ। अघिल्लो दिनसम्म अघि मैले भने कन्हैया कर्मचारी नाम गरेको जो मान्छेलाई भोजराज पोखरेल त्यो केटीको बाउले जसलाई फोन गरेर त्यो भोजराज पराजुली, सरी भोजराज पराजुली जो केटीको बाउले फोन गरेर कन्हैया कर्मचारी भन्ने त्यो एउटा चाहिँ मन्डीको व्यापारीलाई, तरकारीको व्यापारीवालालाई बोलाएर उसलाई मारेर त्यो तिरपालमा हालेर लगेर त्यो तिरपालको डोरीले बाँधेर झुन्डाएको कुरा एक एक प्रमाणहरू छ।
पोखरेल कि पराजुली? पराजुली जस्तो
यो त बोलिदिने मान्छे नभएर पो यो कुरा त यति गहिराइमा पुगेको हो, एउटा कुरा। र दोस्रो कुरा चाहिँ के हो भने अघिल्लो दिनसम्म प्रहरीबाट छुटेर जाँदै गर्दाखेरि त्यो केटी कल्पना पराजुलीको दिदी सम्झना पराजुलीले के भनेको छ भने अब यसले यो धरती टेक्न पाउँदैन। दोस्रो कन्हैया कर्मचारीले यसो त्यो केटीको हात हेरेर के भनेको छ भने त्यो अजित मिजार धेरै समय बाँच्दैन अब भनेर भनेको छ। त्यस कारणले अनि त्यो अस्वाभाविक ढङ्गबाट फेरि जुन दिन 27 गते घटना भयो, 26 गते दिनभरि त्यो चाहिँ कन्हैया कर्मचारी भन्नेले त्यसको आमालाई त्यसले अजित मिजारलाई फोन गरेर चाहिँ नियोजित त्यो चाहिँ उसलाई रेकी गरिरहेको छ र दिउँसो घरबाट हराएको मान्छे भोलिपल्ट 24 घन्टाको भित्रमा चाहिँ धादिङमा लगेर मारेर फ्याँकेको भेटिन्छ। तपाईँले भनेको जस्तो के प्रमाण पेस गर्नुहुन्छ भन्दै गर्दा यसका पछाडि अहिलेसम्म त्यो यसरी चाहिँ त्यो लास छोइएको छैन, अहिलेसम्म त्यो लासको पोस्टमार्टम भएको छैन। एक एक कुरा गहिराइमा गएर हेऱ्यो भने अघि भनेको जस्तो त्यो मान्छे कोरोना लागेर मरेको त होइन, कुनै आन्दोलनमा कुनै घटना दुर्घटनाले हो भने त भनिदिनुपर्छ राज्यले। हाम्रो भनाइ यति मात्रै के हो भन्दाखेरि त्यो कुनै घटना वा दुर्घटना कुनै कारणवश भएको घटना हो भने राज्यले ती आमा बाउको आँसु पुछेर लगेर त्यो पोलिदिनुपर्छ। तर मात्रै हामीले भन्ने कुरा के हो भने कि अजितको लागि अजितलाई पोल्नु पनि पर्यो, अजितको लागि बोल्नु पनि पर्यो, बस हाम्रो कुरा यति मात्रै हो। तर यो भन्दै गर्दा हामीले अहिलेसम्म चाहिँ तपाईँ हामी पनि यो पत्रकारिता गरिरहनुभएका जति जो जो साथीहरू एउटा चाहिँ सचेत वर्गले यो मुद्दालाई हेरेको छ, घटनाको घटनाक्रमलाई यसरी हेर्दै चाहिँ केलाउँदै गयौँ भने नियोजित ढङ्गबाट योजनाबद्ध ढङ्गबाट चाहिँ मारेको कुरा त प्रमाणित छँदैछ। त्यो प्रमाण हामीसँग छ, हामी त्यो प्रमाण दिन तयार छौँ। त्यसमा
सर्वोच्चबाट न्याय मिल्छ भन्ने आश लागेको छ त।
होइन, हामीलाई आश लागेको छ। फेरि हामी के पनि भन्दैछौँ भन्दाखेरि धादिङ जिल्ला अदालतले बदमासी गर्यो, पुनरावेदन अदालतले बदमासी गर्यो, तर सर्वोच्च अदालतलाई हामी चाहिँ अस्ति जसरी हामी नवराजको मुद्दामा हामीले जसरी अदालतको ढोका ढोकेर फर्क्यौँ, जसरी भारतीय मानन्धरहरूले सर्वोच्चको ढोका ढोकेर फर्किए, त्यसै गरी हामीलाई पनि बुट बजारेर शिर झुकाएर जो प्रकाशमान सिंह राउत र एकजना अर्को न्यायाधीशले जसले चाहिँ यो अस्तिको यो फाइल झिकाउने आदेश दिनुभएको छ, उहाँ न्यायाधीशहरूलाई हामी सम्मान गर्न चाहन्छौँ।
तर
तर कहीँ कतै राज्यबाट फेरि कुनानै ढङ्गबाट राज्य वा यो चाहिँ प्रभावित भयो, अदालत प्रभावित भयो र यही ढङ्गको चाहिँ फेरि फैसला आयो भने हामीले सलाम ठोक्छौँ भनेका अदालतहरूलाई चाहिँ हामी ढुङ्गा ठोक्न बाध्य चाहिँ नबनाइयोस् भन्ने चाहिँ हाम्रो अपिल हो यसमा चाहिँ।
मैले सुनेअनुसार चाहिँ धेरै व्यक्तिहरू गए अजित मिजारको बुवा र आमालाई भेट्नको लागि धेरै व्यक्तिहरूले न्यायको आश देखाए, पटक पटक गए। आज 8 वर्ष बित्दाखेरि त धेरै व्यक्तिहरू गइसके, धेरैजनाले आश मात्रै देखाए तर निराश बनाए, न्याय चाहिँ पाइएन भने पछाडि अहिले पनि न्याय पाइन्छ भन्ने कुरामा उहाँहरू चाहिँ निर्धक्क हुनुहुन्न भन्ने कुरा आछ होइन। तपाईँहरूको पनि यो पोलिटिकल स्टन्ट मात्रै त हुँदैन नि, अथवा एउटा केही चर्चाको मनी बाटो मात्रै त हुँदैन नि।
तपाईँले यसो सरसर्ती हेर्नुभयो भने म त यो मञ्चमा पहिलोपटक आइपुगेँ यहाँनिर, तर योभन्दा पहिला तपाईँले यसो मैले गरेको कर्महरूलाई फरक नाइ नाइ ठिक म
होइन, तपाईँलाई त मैले खोजिरहेकै थिएँ, मैले तपाईँलाई फलो गर्छु होइन, फेसबुकमा खोजिरहेको पनि थिएँ।
ठिक हो, मै नेतृत्वको कर्मलाई अरूले के गरे म अरूको जवाब म कसरी दिउँ, तर मै बसेको कुरालाई मैबाट सोध्नुहुन्छ भने हामीले यहाँभन्दा पहिला गरेको कुरालाई मैले यो मुद्दा लड्दै बापत अजित मिजार उठेर आएर दाइ धन्यवाद भन्ने पनि होइन। तपाईँले भनेको जस्तो पोलिटिकल स्टन्ट हो भने म कुनै राजनीतिक कार्यकर्ता होइन र भोलिको दिनमा पनि कहीँ कतै अजित मिजार आएर मेरो पोलिटिकल क्याम्पेनिङ गर्छ भन्ने पनि लाग्दैन। ऊ मरेर मुर्दा भएको कुरालाई मात्रै के हामीले उठाउन खोजेको कुरा चाहिँ के मात्रै हो भने हामीले पहिला गरेका क्याम्पेनिङहरू हेर्नुभयो भने नवराजको आमा बाउलाई गएर अहिले पनि सोध्नुभयो भने हामीले कुनै पनि त्यहाँ राजनीतिक स्टन्टहरू गरेका छैनौँ। हामीले यो कुरालाई हो पहिला पनि यसो हेऱ्यौँ, जसले आउँछन् जति जोगी आउँछन् कानै चिरेका भनेका जस्ता दलितलाई अगाडि सार्ने, दलितका मुद्दालाई गिजोल्ने, दलितको मुद्दालाई अन्ततोगत गएर फेरि सिनो जस्तो बनाएर चाहिँ काम नलाग्ने गरेर छोडेको यो बेलामा तपाईँले भनेको जस्तो शङ्काका छुटोहरू धेरै छन्, पाइन्छ यो शङ्का गर्न, जति जोगी आयो कानै चोरिएको भनेको जस्तो त यी पनि कतै त्यहीँभित्रका एउटा कोही होलान् भन्ने कुरालाई। त्यसकारण हामीले चाहिँ के हो भने जसरी नवराजको मुद्दा लड्नलाई हामीले ज्यान दाउमा राख्यौँ, अजित मिजारको न्यायको लागि हामी हाम्रो कस्तो चुनौतीसँग सामना गर्नुपर्ने हो र के कुरा दाउमा राख्नुपर्ने हो हामी तयार छौँ। फेरि मैले यही भने अन्य कुरा विषयको पोलिटिकल मुद्दा हुन्थ्यो भने यो राजनीतिक स्टन्ट हुन सक्थ्यो। म भएको कारण मरेको छ सर, दलित भएको कारण मरेको छ। म पनि त्यो एउटा दलित हुँ, मात्रै फरक अजित मिजार सास नफेरेर सुतेको छ, म सास फेरेर बसेको छु, तर 60 लाख दलितहरू लास भएको छ। यो भित्र मुटुमा चोट लागेर हिँडेको कुरा हो सर। यो नवराजका आमाहरू, अजित मिजारका आमाहरू रुँदै हिँडेको, आमाको आँसु देख्न सहन नसकेर हिँडेको हो, बाउको हत्या, सेतेमाहरूको हत्या देखेर सहन नसकेर हिँडेको हो सर।
एउटा कुरा
नवराजहरूको लास बोकेर हिँड्दाखेरि चाहिँ जसरी हामीले नवराजहरूको मुद्दालाई चाहिँ हामीले जिरोबाट गऱ्यौँ, भेरीबाट लास बोकेर जब हामी हिँड्यौँ, भाइको हत्या सहन नसकेर, बहिनीको बलात्कार सहन नसकेर लड्न हिँडेका मान्छेहरू हामीलाई त्यो अरूसँग के राजनीतिक स्टन्ट के हुन्छ?
होइन, तपाईँले यसो भन्दै गर्दा नि नवराज विकको आन्दोलनमा 20-25 जना थिए होला नि सायद। तपाईँहरू यो डाटा दिनुहुन्छ नि 60 लाख दलित भनेर क्या, त्यो फल्स डाटा हो कि डाटा नमिल्या हो कि? आन्दोलन गर्दाखेरि त 25-30 जनाभन्दा माथि कहिले पनि देखिनँ सर।
ठिक हो तपाईँले भनेको जस्तो, तर यतातिरको चलनचल्तीको राजनीति आन्दोलन कस्तो छ म काठमाडौँमा सहभागी भएको छैन, तर कर्णालीतिर हेर्नुभयो भने 20-25 हजार मान्छेहरू हाम्रा प्रत्येक कार्यक्रमहरूमा हुन्छन्। हामी प्रत्येक खालको अब कर्णालीबाट यतातिरको के चल्याएको छ मलाई त्यो रीतिथिति यतातिरको त्यो ठिक हो होला,
होइन, यहाँ त दल नि त, अनि तपाईँले कार्यक्रम गर्नुभयो होइन, अनि नेपाली काङ्ग्रेसको चाहिँ नजाने, एमालेको नजाने, माओवादीको नजाने, यस्तो छ नि त चलन।
हो राजनैतिक रूपमा हो त्यो रह्यो, त्यो होला यतातिर
अब विभाजित छ नि त, तपाईँको काङ्ग्रेसी दलित होइन, माओवादीको दलित।
छ त्यो तपाईँले भनेको जस्तो गाह्रो पनि छ। तपाईँले अघि भनेको जस्तो एउटा सत्य कुरा चाहिँ के हो भने राजनीतिक रूपमा दलितहरू विभाजित छन्, बसाइको हिसाबले विभक्त छन्, सबै हिसाबले वर्गीकृत ढङ्गबाट बसेको दलितहरू आन्दोलन अहिलेसम्म यो माखाको राष्ट्रिय सम्मेलन गर्ने र दलितको राष्ट्रिय एकता गर्ने कुरा यो उस्तै जस्तो हो, यो यति सम्भवको विषय होइन। तर अहिले यो बिचबाट पनि कसरी उठ्दैछ त? काङ्ग्रेसले, माओवादीले, एमाले, चलनचल्तीका सबै राजनैतिक दलहरूले विभक्त बनाएर काम नलाग्ने सिनो बनाएर यो चाहिँ फालेको दलित आन्दोलन महादेवले सत्यदेवीको लास बोके जस्तो म टाउकोमा लास बोकेर हिँडिरहेको छु। अहिले त्यो लासलाई टाउकोमा उठाएर कहिले नवराजको लास, कहिले अजित मिजारहरूको लास बोकेर हिँडिरहेको छु। तर योबाट मैले चाहिँ के कुरा भन्न खोज्दैछु भन्दाखेरि यसरी लास बनाएर फालेको आन्दोलनबाट एउटा आश जगाउनु पर्छ। पश्चिमबाट चाहिँ घाम उदाउँदैन भन्दै थिए, हामी कर्णालीबाट एउटा आशाको किरण उदाउँदैछ भन्ने कुराको एउटा आश जगाउने प्रयास गरेका छौँ। चलन चल्तीको यही राजनैतिक भिडभित्र यही काठमाडौँमा तपाईँले भेट्दा यही पनि त्यही मध्येको एउटा पात्र होला भन्ने कुरा त्यो स्वाभाविक छ पनि। तर अलिकता मात्रै पुरानो यसो फाइलहरू अलिकता तलको प्रोफाइल हेरिदिनु भयो तपाईँले हाम्रो भने हिजो हामीले गरेको कर्म चाहिँ साँच्चीकै समुदायमा आधारित छ, समुदायको न्यायमा आधारित छ। हिजो हामीले गरेको लडाइँ र हामीले लडेको लडाइँहरू, हामीले खाएका पुलिसका लट्ठी, हामीले बसेको जेल वा हामीले गरेको कर्मलाई हेऱ्यौँ भने यो कुरामा छ। त्यसैले तपाईँले भनेको जस्तो काठमाडौँमा छ त्यो मानिसहरू विभाजित छन्, विभक्त छन्, तर यो गलत पनि भन्दिनँ फेरि म, उहाँहरूको वर्मले कुन कर्म देखेर कुन कर्म गर्नुभयो त्यो उहाँहरूको पाटो हो। तर तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर हामीलाई सोच्नुभयो भने कङ्ग्रेसभित्रको दलितलाई दलित हुने एउटा क्याम्पेनिङमा छौँ हामी। तपाईँकै एउटा प्रिय मिडिया मार्फत म के पनि भनौँ भने काङ्ग्रेस बन्न तयार भयौँ, माओवादी बन्न तयार भयौँ, एमाले बन्न तयार भयौँ, तर एकचोटि दलित बन्न तयार हौँ भन्ने गर्दैछौँ हामी। अजित मिजारको लासको शवयात्रामा हामी दसौँ हजार दलितहरूलाई काठमाडौँ उतार्ने तयारी गरिरहेका छौँ। 10,000 मलामीले अजित मिजारलाई सलामी दिने तयारी गराइरहेका छौँ। यो एउटा आत्मसम्मानको लडाइँ हो। त्यस कारणले परम्परागत आन्दोलनभन्दा अलिकता माथि उठ्ने तरिकाले, परम्परागत शैलीबाट अलिकता बाहिर आउने तरिकाले, यो चाहिँ कस्तो यो खतरा छ भने दलितको मुभमेन्टलाई यसो हेऱ्यो भने यहाँ चट्टै बाहुनको घाँटी काटेर हाल्नुपर्छ भन्ने दलित पनि यहाँ देख्नुहुन्छ तपाईँ। होइन, दलितलाई मारेर फालिदिइहाल्नुपर्छ यो सुध्राउनु भन्ने बाहुन पनि यहाँ देख्नुहुन्छ तपाईँ। यो बाहुन मारिहाल्नुपर्छ भन्ने दलित र दलितलाई मारिहाल्नुपर्छ भन्ने बाहुन, यी दुइटै समाजको लागि खतरा हुन्। यो दुइटैबाट यो आन्दोलन उठाउनुपर्छ। अहिले तपाईँ मेरो भिडियो खिचिरहनु भएको छ, यत्र साथीहरूले यहाँ सुनिरहनु भएको छ, तर नवराज मर्दा त तपाईँ पनि निदाउनु भएन नि सर। जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो भन्ने थियो, तर नमारिदिएको भए हुन्थ्यो भन्ने प्रत्येक रुकुमले भनेको छ। रुकुमले के भन्यो? हामी जातीय विभेद सहँदैनौँ भन्यो, हामी हत्या सहँदैनौँ भन्यो, वा जातीय विभेदका यो कुराहरू सहँदैनौँ भन्ने कुरा प्रमाणित गरेको छ। त्यसैले ओभरअलमा राजनैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा सबै खालबाट चाहिँ सिनो बनाएर छोडेको दलित आन्दोलनलाई हामी टाउकोमा बोकेर हिँड्ने एउटा जमर्को गर्दैछौँ। योभन्दा धेरै परिणाम नआउँदै हामीले यसो उसो भन्ने केही पनि छैन। तर एउटै कुरा चाहिँ के हो भने न्यायको लागि हामीले के कुरा दाउमा राख्नुपर्ने हो त्यो दाउमा राखिदिन चाहिँ हामी तयारमा छौँ।
हस्, तपाईँको जोसलाई म सम्मान गर्छु अनि सफलताको शुभकामना पनि दिन चाहेँ। Thank you,
हस्, र यहाँ लगायत यो अवसर चाहिँ यो नेपाल भोइस प्रेस यो स्पेस चाहिँ उपलब्ध गराउने चाहिँ वरिष्ठ पत्रकार हाम्रो मनोज मानवजी लगायत तपाईँहरू सबैको यो साथीहरूले टिमलाई मेरो एउटै तपाईँहरूको प्रिय मिडियाहरू मार्फत मेरो भनाइमा के हो भने यो न्यायको एउटा आन्दोलन हो। न्यायको आन्दोलनमा सबै विविधता बोकेको, विभिन्न विविधता बोकेको समाजलाई एकताको सूत्रमा बाँधेर दलितहरूलाई मारेर गैर दलित कहिलेसम्म ढुक्कले निदाउन सक्छ? होइन, एउटालाई मारेर अर्को रमाउने कुरा कहिलेसम्म चाहिँ यो कुराले रहन सक्छ? यसले समाजलाई न्याय गर्दैन। यो त मान्छेलाई बाँच्न पाऊँ, मान्छे रहन पाऊँ भन्ने यो एउटा लडाइँमा चाहिँ साथ दिनको लागि तपाईँको प्रिय मिडिया मार्फत म सबैलाई अपिल गर्न चाहन्छु। यो अवसर दिनुभयो, उसको आत्माको शान्तिको कामना गर्ने यो क्याम्पेनिङमा चाहिँ यहाँहरूले दिनुभएको साथको लागि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
thank you very much.